नगर प्रमुख सर्वप्रथम कार्यकक्षमा उहाँलाई राखिसकेपछि, जितेपछि राखिसकेपछि हामी विद्यार्थी नेताहरू गएर उहाँलाई पहिलो प्रस्ताव चाहिँ के कुरा राखेको थियो भन्दाखेरि कम्तीमा पनि शिक्षा ऐन र शिक्षा नीति बन्दै गर्दा व्यवस्थापन समिति अध्यक्ष, प्राध्यापक र शिक्षक सँग राख्दा राख्दै विद्यार्थीलाई पनि सँगै राखिदिनु भने विद्यार्थीको समस्या आएन, बल्ल शिक्षा ऐन बन्ने हो। शिक्षा ऐन बन्ने विद्यार्थीको लागि हो भन्ने मलाई लाग्छ। रोजगारीमा हुनुहुने शिक्षकहरू रोजगारको लागि हुनुहुन्छ, तर विद्यार्थी त्यहाँ शिक्षा लिन जाने हो। त्यो शिक्षा लिन जाने विद्यार्थीलाई चाहिँ तपाईँहरूले उसलाई कस्तो शिक्षा चाहिएको हो त्यस्तै खालको शिक्षा दिनुपर्छ भन्ने खालको ऐन बनाउन नसक्दासम्म यो नतिजा सुध्रिन्छ जस्तो मलाई लाग्दैन। यो विषयमा तपाईँहरूले मैले 3 चोटिदेखि 4 चोटि यो कुरा उठाइसकेको छु। सार्वजनिक सुनवाईमा पनि मैले कुराहरू पहिला पनि कुरा गरेको थिएँ, अहिले पनि यो नीति बन्यो जस्तो मलाई यो भान भएको पनि छैन र लागेको पनि छैन। यो कुराहरूमा कसरी मलाई लागेको छैन भन्दाखेरि भर्खरै मात्र प्रकाशित भएको हाम्रो रिजल्टलाई देख्दाखेरि संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयको अवस्थाहरू देख्दै गर्दा नगरले लगानी गरेको शिक्षाको जुन बजेट छ त्यो बजेट कहाँ खर्च भयो त खै? यदि बजेट साँच्चीकै खर्च भएको हो भने त विद्यार्थीको रिजल्ट राम्रो आउनुपर्ने हो। यदि बजेट साँच्चीकै शिक्षामा र विद्यार्थीमा लगानी भयो भने विद्यार्थी पास हुनुपर्ने हो। तर 100 जना विद्यार्थीमा 5 जना पास भएर 95 जना फेल हुँदै गर्दा त्यो 95 जना विद्यार्थीमाथि यदि लगानी भएको होइन भने भएको होइन भन्नु पर्यो। त्यसको कारकहरू पत्ता लगाउनु पर्यो। अघि म्यामले भने चाहिँ दरबन्दीहरू यताउता गरेर त्यो हुनसक्छ, तर अन्य कुराहरू धेरै हुन सक्छन्। त्यो कुरा यहाँ व्यवस्थापन समितिको मान्छेहरूले आफ्नो कुरा उठाउनुहुन्छ, शिक्षकले मेरो सरुवा मेरो दरबन्दी कुरा उठाउनुहुन्छ, तर वास्तवमा कुरा शिक्षाको कुरा चाहिँ विद्यार्थीले ल्याइदिन्छ, तपाईँहरूलाई सजिलो हुन्छ। विद्यार्थीसँग अबको ऐन बनाउँदा यस्तै कार्यक्रम बर्दघाट प्रेस क्लबले आयोजना गरेर हुन्छ कि कसरी हुन्छ, विद्यार्थीहरू बोलाएर विद्यार्थीलाई राखेर र तपाईँहरू बसेर सुनेर विद्यार्थीले के गर्दा रिजल्ट आउँछ भन्ने कुरा उहाँहरूबाट सुन्नुहोस्, सबभन्दा राम्रो र उत्कृष्ट नीति बन्नेछ भन्ने मलाई लाग्छ। अर्को छ यो +2 हामीले गएको सालबाट दिवा समयमा चलाउने भनेर हामीले निर्णय गऱ्यौँ र केही केही स्कुलहरूले केही केही मावि तहहरूले चलाउनु भएको भन्ने पनि हामीले पाएका छौँ। तर जहाँ जहाँ चलेको छैन र जहाँ चलेको छ, डेमा पढ्ने विद्यार्थीले मर्निङमा पढ्ने विद्यार्थीले हेरेर मलाई प्रश्न के गर्छ भन्दा, दाइ उसले त मर्निङमा पढेको पनि छ, दिउँसो जागिर पनि गरेको छ, तर यहाँ त डेमै पढाइरहेको छन्, कि त हामीलाई नि मर्निङमा गरिदिनुहोस् कि त उहाँहरूलाई नि डेमा गराउनुहोस् भन्छ। त्यो मानसिक रूपमा परेको विद्यार्थीलाई असरको जिम्मेवारी कसले लिने? तपाईँहरूले लिने, विद्यालयले लिने वा विद्यार्थी आफैले लिने? यसको प्रश्न पनि मलाई उत्तर यहाँबाट पाउँछु जस्तो मलाई लाग्छ। +2मा प्रदान गरिने 10% छात्रवृत्ति यसको दिएको दिएन भन्ने कुरा त यो मलाई प्रश्नै रह्यो। यदि दिएको छ भने यो कहाँ प्रकाशित भएको छ, कुन कुन विद्यार्थीहरूले छात्रवृत्ति पाएको छ भन्ने कुरा कुन कुन विद्यार्थीलाई अवगत छ, नगरलाई अवगत छ कि छैन, कुनै विद्यार्थीलाई अवगत छ कि छैन र बाहिर कुनै सूचना पार्टीमा अथवा वेबसाइटमा हेर्न पाइन्छ कि पाइँदैन भन्ने मेरो प्रश्न छ। त्यसको नि मैले उत्तर पाउँछु जस्तो लाग्छ। र मैले गएको सुनवाई कार्यक्रममा पनि यो कुरा उठाएको थिएँ, यो विद्यालयहरूमा सेनिटरी प्याड वितरण गर्दाखेरि के के यो त्यसको केही विषयहरू छ अरे भन्ने कुरा थाहा पाइराख्दा यो कुरा अब त हल भयो कि भनेर मैले छोडेको थिएँ। बिचमा अस्ति भर्खर एकजना पत्रकारले फेरि त्यही कुरा उठाउनु भयो। यो कुरा नटरेको हो कि टरेको हो? टरेको भए टरेको भन्नुहोस्, गल्ती गरेकोलाई कारवाही गर्नुहोस्, कारवाही गरेर अगाडि ल्याउनुहोस्, ल हामीले कारवाही गऱ्यौँ है भनेर भन्नुहोस्। मैले यो प्रश्न यहाँ सार्वजनिक सुनाइमा मेरो दोस्रोचोटि यो प्रश्न हो, तर त्यसको गल्ती कारकको गल्ती कसले गरेको भन्ने कुरा आजसम्म मैले जान्न पाएको छैन र सर्वसाधारणले पनि थाहा पाएको छैन। हाम्रो विद्यार्थी, हाम्रा छोराछोरी के अरे स्कुलमा गएर त्यो सेनिटरी प्याड युज गर्दै गर्दा त्यो सेनिटरी प्याड सही छ छैन, त्यसले यदि त्यो विद्यार्थीलाई हानि गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? तपाईँहरूले लिने भन्नुहोस् अनि बल्ल त्यो सेनिटरी प्याड युज गराउनुहोस्, होइन भने त्यसलाई बन्द गराउनुहोस् र अर्को खालको फेरि टेन्डर गराउनुहोस्। अर्को मेरो प्रश्न छ, एसईमा सर्वोत्कृष्ट नम्बर ल्याउने विद्यार्थीहरूलाई सम्मान प्रोत्साहन स्वरूप के के कार्यक्रम गरियो? यो तत्काल गरिनुपर्ने जस्तो मलाई लाग्छ, होइन? बत्ती अँध्यारो हुँदाहुँदै बत्ती बाल्ने होला, त्यही भएर विद्यार्थीलाई प्रोत्साहन स्वरूप त्यो विद्यार्थी यहीँ पढोस् भन्ने खालको, यही क्षेत्रमा त्यसले काम गरोस्, यहीको विद्यालयहरूमा पढेर त्यसले आफ्नो अङ्कलाई अझै राम्रो गराओस्, यहाँको विद्यालयको स्तर वृद्धि होस् भन्ने कुराहरूमा नगर कतिको यसमा लागेको छ भन्ने मेरो प्रश्न छ। शिक्षकहरू पनि हुनुहुन्छ, सबै शिक्षकलाई त मैले इङ्गित गर्न मिल्दैन, तर कतिपय शिक्षकहरू नगरको मातहत को निर्णय अनुसार शिक्षकहरू कुनै पनि दलगत सदस्यता लिन नपाउने अथवा पार्टीगत कार्यक्रमहरू गर्न भनेर देख्दै गर्दा नाम व्यक्ति तोक्न त कतै पनि मिल्दैन जस्तो लाग्छ, तर पनि त्यो कुराको कार्यान्वयन र निगरानी नगरले गरेको छ कि छैन, यसको पनि मलाई उत्तर चाहिन्छ। यसमा अर्को मेरो प्रश्न छ, नगरभित्रका विद्यार्थीहरूले प्राविधिक शिक्षा लिनका लागि बाहिरै जानुपर्ने हो? नगरले प्राविधिक शिक्षा दिनका लागि केही पनि योजना बनाउन नसकेकै हो कि गर्न नखोजेको हो? यसको पनि मलाई उत्तर दिनुपर्ने हुन्छ तपाईँहरूले। सरहरमा खोखरपुरा स्कुलमा अझै पनि प्राविधिक शिक्षा पढाइन्छ, त्यहाँका विद्यार्थीहरू त्यहीँ पढ्ने गरेका छन्, तर यहाँको विद्यार्थीहरू प्राविधिक शिक्षा लिनु पर्यो भने कहाँ जाने भन्ने कुराको तपाईँहरूले मलाई प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यहाँ लागु पदार्थ एवं अन्य कुलतमा लागेका विद्यार्थीहरूलाई त्यसबाट निकाल्नका लागि के कस्ता नीतिहरू बनाउनु भएको छ? पहिला 3-4 वर्ष अघि हो, नमुना विद्यालयको रूपमा दिव्यज्योति मावि र राजा माविलाई हामीले चिन्ने गर्थ्यौँ। नमुना विद्यालय हुन्थ्यो, त्यसको रिजल्टहरू पनि त्यही खालको आउँथ्यो जस्तो मलाई लाग्छ। दिव्यज्योतिको पहिलाको रिजल्ट र अहिलेको रिजल्ट हेर्दाखेरि अहिलेको रिजल्ट मलाई खस्केको जस्तो लाग्छ। हामीले विभिन्न कुराहरूमा मेयर साहबले पनि बेला बेला बजेट चाहिँ हामीले बालेनभन्दा बढी बजेट खर्च गर्यो भनेर भन्नुभएको थियो, तर रिजल्ट ल्याउँदा त बालेनले 203%ले सुधार गरेर लिएर आएको छ, यो नगरले कति पर्सेन्ट सुधार गरेर रिजल्ट लिएर आयो भन्ने कुरा, यसको उत्तर हजुरले दिनुपर्ने हुन्छ। यति कुराहरू राख्दै मैले फेरि पनि भन्न चाहन्छु, अबको ऐन र नीतिभन्दा विद्यार्थीलाई सुहाउँदो, विद्यार्थीलाई काम लाग्ने र विद्यार्थीले खोजेको नीति र कार्यक्रम ल्याउनुहोस् भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।